र लास्ट क्लासमा हामीले के गरेका थियौँ भने हामीले फर्स्ट एक्सर्साइज अर्थमेटिक र जियोमेट्रिकको सकाएको थियौँ र we are clear about it, right? हाम्रो सबै क्वेसन्सहरू सकिसकेको छ र फर्स्ट एक्सर्साइज मतलब 3.1 र उता तिम्रो के थियो 3.4 थियो र, ठिक छ है। अब आज हामी सेकेन्ड सिफ्टमा जाँदैछौँ र सेकेन्ड एक्सर्साइज ध्यान दिउँ र 3.2 र 3.5 हेर, मतलब मिनवाला पार्ट हेर। हामीले जुन अगाडि दुईटा एक्सर्साइज गऱ्यौँ त्यो टर्मसँग रिलेटेड थियो र फर्मुला एउटै थियो र कि टिएन भनेको के हुन्छ a plus n minus 1 d अर्थमेटिकमा आएर र जियोमेट्रिकमा के थियो भने एआर एन माइनस 1 र पावरमा, यति त फर्मुला थियो र है, धेरै सिम्पल थियो र कुरा छ। अब आज थोरै हामी मिनमा गइरहेको छौँ र यो अलिक टफ लाग्छ है स्टुडेन्टलाई, ध्यान दिएर सुन र। आज हामी मिनवाला एक्सर्साइजमा गइरहेको छौँ र यो बुझ्न अलिक गाह्रो लाग्न सक्छ, ध्यान दिएर हेर्ने। अब हामी ध्यान दिएर यहाँ, अब हामी मिनवाला एक्सर्साइजमा गइरहेको छौँ, के भन मिन हेर, ठिक छ है। जस्तो ध्यान दिएर यहाँ हेर, एक्सर्साइज 3.2 हाम्रो के छ भने अर्थमेटिक मिन हेर, यो बुझिहाल्छु एकैछिन है त। ल मैले यो अर्को सेभ गर्न खोजेको थिएँ र जस्तै हाम्रो यो जुन यसको एक्सर्साइज 3.2 छ, this is our arithmetic mean, ठिक छ। मैले अगाडि पनि इन्फर्म गरेँ हो र हामी के गर्छौँ भने टर्म, मिन अनि सम हेर। त्यस्तै हाम्रो एक्सर्साइज 3.5 भनेको के हुन्छ भने जियोमेट्रिक मिन हुन्छ, बुझिन्छ है। यो कुराकानी हो, मलाई कम्पेयर गरेर पढाउँछु र यो जुन तिमी फर्स्ट स्लाइड देखिरहेको छौ यसमा टोटल फर्मुला राखेको छ र कि जति पनि हामीलाई फर्मुला चाहिन्छ त्यो जम्मै यहाँ सर राखिदिएको छ, ठिक छ। अब राम्रो यहाँ हेर, फर्स्टमा यहाँ हेर, अब सार्न भन्दा नि पहिला बुझौँ है राम्ररी हेर, ध्यान दिएर यहाँ हेर, फर्स्टमा यहाँ हेरौँ। अब तिमीले थोरै थोरै क्लास 9तिर पनि अलिअलि पढेर हुन्छ सी म्याथमा, जस्तै यहाँ हेर, तिमीले रेसियो प्रोपोर्सनमा अलिअलि पढायो होला यहाँ हेर, जस्तै यहाँ हेर ए एकैछिन A is to be अनि यस्तो दिया हुन्छ र सपोज के गरौँ ल, यो दिया छ, ठिक छ, अनि सी is to D छ र यस्तो दिइरहेको छ र ए सरी यहाँ तिनवटा आउँछ, दुईवटा गर्नु खोजेँ है मैले यो। ल यो तिमीले देखाएको छैन नि यस्तो त, यस्तो तिमीले क्लास 9मा हेरेर आएको छ र सी म्याथमा हेर, याद छ कन्टिन्युड प्रोपोर्सन भन्दै भनेर आउँछौ र, याद छ है। यसमा हामी यो बिचको दुईटालाई के भन्थ्यौँ याद छ? यसलाई हामी मिन भन्थ्यौँ र बी र सीलाई, अनि यो जुन लेफ्ट र राइटको छ ए र डी, यसलाई हामी एक्सट्रिम्स भन्थ्यौँ र यो तिमीले पहिला पढेर आएको कुरो हो र यसलाई हामी के भन्छौँ EXTREME, extremes भनेको के हुन्छ तँलाई यहाँ हुन्छ अब ए र डी, यो हामीले हेरेर आएको छ र। त्यस्तै गरी मिन्स भने के हुन्छ भन्दा त ल यो तिम्रो हुन्छ बी एन्ड सी हेर, ठिक छ है। हामीले यो त मजाले आफ्नो जुनियर क्लासेसमा we have already studied it हेर, ठिक छ, हामीले यो पहिल्यै पढेर आएको हो र। हो एक्ज्याक्टली यहाँ पनि कुरा त्यस्तै त्यस्तै हो र कि मिन्स र एक्सट्रिम्स भने यही हुन्छ अरे कि सबभन्दा लेफ्ट मोस्ट र सबभन्दा राइट मोस्टलाई तिमी के भन्छौ एक्सट्रिम्स भन्छौ र। एक्सट्रिम मतलब एक्सट्रिम भन्छौ नि एकदमै धेरै एक्सट्रिम र कि सबभन्दा लेफ्ट कि सबभन्दा राइट एउटा एउटा मात्र हेर, फेरि धेरै होइन हेर, यसलाई भनिन्छ एक्सट्रिम। अनि त्यो छोडेर भित्र जति पनि छ त्यसलाई मिन्स भनिन्छ र। यहाँ त तिमीले अलिअलि बुझ्यौ र म अर्को पनि इक्जाम्पल दिन्छु एकैछिन यहाँ हेर, जस्ट मोमेन्ट है। जस्तै यहाँ हेर, म सब हटाउँछु एकैछिन है त। जस्तै इक्जाम्पल यहाँले 1 2 ल हेर 3 4 5 6 7 8 ल, हाम्रो यो अब के हुन्छ त यो तिम्रो अर्थमेटिक सिक्वेन्स छ ल सपोज हेर। अब यसमा मिन भनेको के हुन्छ भने यति जम्मा हेर है, यो सबैलाई मिन भन्छ। अब भने बुझ्यौ है के भन्नु खोज्यो अब कि लेफ्ट मोस्ट पार्ट छोड, राइट मोस्ट पार्ट छोड, अनि जे बाँकी हुन्छ यसलाई मिन भनिन्छ र। मतलब 1 र 8 अब यहाँ के हुन्छ यो 1 यहाँ ब्ल्याक कलर देखाउँछु र यो 1 जुन छ यो 1 र यो 8 अब के हुन्छ these are extremes र यो दुईटा ब्ल्याक कलरमा एक्सट्रिम भइरहेछ, ठिक छ, 1 एन्ड 8 हेर र मिन भित्रको जम्मै भयो र, बुझिन्छ है। यो सबैलाई मिन भन्छ र। अब अलिअलि बुझ्छ है। अब यो कन्सेप्ट हुन्छ मिन र एक्सट्रिमको हो र, ठिक छ। अब यसबाट तिमीले बुझ्यौ हो र तिमी जत्रोसुकै साइजको regardless of any size of तिम्रो अर्थमेटिक र जियोमेट्रिक सिक्वेन्स तिम्रो एक्सट्रिम जहिले पनि दुईटा हुन्छ र, एउटा तिम्रो सबभन्दा फर्स्टको यो एक्सट्रिम हो र सबभन्दा लास्टको यो पनि एक्सट्रिम हुन्छ र। तर जत्रोसुकै सिक्वेन्स राख एक्सट्रिम त दुइटै हो र, जस्ट मिन फरक फरक पर्छ र। फर इक्जाम्पल जुन यो तिम्रो अब अर्थमेटिक सिक्वेन्स छ यसमा टोटल टर्म के छ भन 8वटा छ र, भनेपछि टोटल टर्म्स कति हुन्छ भने टोटल टर्म तिम्रो अब यहाँ 8वटा छ। अब टोटल मिन के हुन्छ भन, टोटल मिन्स के हुन्छ भन्दा ल यो तिम्रो 2 कम हेर 6वटा छ हेर, मजाले बुझिहाल्छौ है। हेर 6वटा भन्दा यो भित्रको रेड कलर हेर नै, these are 6 in numbers हेर, बुझिन्छ हो। अब यसमा हामीले एउटा कुरा क्लियर हेर्छौँ र कि नम्बर अफ टर्म र नम्बर अफ मिन भन्नु फरक हुन्छ, एकदमै ध्यान दिने। यहाँ झुकिन्छ है फर्स्टमा हेर, फर्स्ट एन्ड बिगेस्ट कन्फ्युजन यही हो रे कि नम्बर अफ मिन र नम्बर अफ टर्म हेर। मिन भनेको तिम्रो के हुन्छ फर्स्ट र लास्ट छोड्ने भित्रको पार्ट मात्रै मिन भन्छ र, ठिक छ। अनि जम्मै इन्क्लुड गरेर अब के हुन्छ टोटल टर्म हुन्छ र। र यसबाट एउटा कुरो के बुझिन्छ भन्दा ल कि नम्बर अफ जुन टोटल टर्म छ यो जहिले पनि मिन भन्दा धेरै हुन्छ र कतिले धेरै हुन्छ दुईले धेरै हुन्छ र। यहाँ तिमीले बुझ्यो होला राम्ररी अब कि यो 8 माइनस 2 गर्दा 6 आएको हो र।
2 किन घटाएको हो न, एउटा 1 फालेको हो, अर्को 8 फालेको हो र। तर यसबाट एउटा कुरो क्लियर बुझिन्छ मतलब कि टोटल नम्बर अफ टर्ममा तिमी अब 2 सबट्र्याक्ट गर्छौ भने के आउँछ, टोटल अफ मिन आउँछ। यो एकदम ध्यान दिने है सुरुमै। त्यही भएर मैले योभन्दा अगाडि एक्सर्साइजमा तिमीहरूलाई यहाँ ठुलो एन मान्नु भनेको थियो र, याद होला र कि बुकमा सानो लेखेको छ, हामी त्यही पनि ठुलो मानौँ भनेको थियो र। किनभने अब चोर है, अब नम्बर अफ मिनलाई हामी बल्ल अब सानो एन मान्ने। बुकमा के गरे हुन्छ भने दुइटालाई सानो एन मानिदिन्छ र अब तिमी झुकिन्छौ र कि कुन चाहिँ टर्म भन्न खोज्या हो, कुन चाहिँ मिन्स भन्न खोज्या हो र। त्यही भएर अब हामी के गर्छौँ मतलब कि टर्मलाई हामी ठुलो एनै लेख्ने हो र, ठुलो एन जहिले पनि ठुलै हुन्छ, दुईले ठुलो हुन्छ, ठिक छ। र मिनलाई हामी सानो एन लेख्छौँ र। र यहाँ तिम्रो यो पनि प्रुभ हुन्छ, ध्यान दिएर यहाँ हेरिदेऊ कि ठुलो एन भने अब के हुन्छ भन्देऊ त ल, सानो एन प्लस 2 हो र। यो बुझिन्छ है मजाले, यो बुझ्नुपर्ने हो र कि ठुलो एन भने के हुन्छ भने सानो एन प्लस 2 हुन्छ। कसरी भयो बुझ्यो है अब कि मिन्सको नम्बर भने के हुन्छ त ल, टोटल माइनस 2 गर्नु पर्यो र है। यहाँसम्म ठिक छ है। अब जस्तै हामीले 6 प्लस 2 गरेर 8 निकाल्यो भन्नु खोज्छ क्या अरे अलिअलि। अब यहाँसम्म अलिअलि बुझिन्छ है। यहाँसम्म केही समस्या भयो मलाई इन्फर्म गरिहाल्नु है। यहाँसम्म केही समस्या भयो भने इमिडिएटली इन्फर्म गर्नु र अब अगाडि बढ्नुपर्छ। यहाँसम्म क्लियर छ है। अब हो ल, लगभग यहाँसम्म बुझ्नुपर्ने हो र, यो त एकदम सिम्पल छ, गाह्रो केही पनि छैन, ठिक छ। जस्तै अर्को इक्जाम्पल लास्ट ल जस्तै यहाँ सपोज यस्तो ल जोमेट्रिकहरू ल 3 छ, ठिक छ। अब यहाँ 9 गर, फेरि 3ले 1 डाएर कति आउँछ 27 आउँछ, फेरि 3ले गरेर कति आउँछ 81 आउँछ, फेरि 3ले कति आउँछ त ल 243 आउँछ। ल सपोज यति हेरौँ ल यहाँसम्म है, अझै पनि 3ले मल्टिप्लाई गरेको हुन्छ, केही फरक पर्दैन। ल अहिलेलाई यति हेरौँ ल, अझै गरेर पनि गरिदिउँ ल, कति आउँछ यो अब सायद 729 आउँछ हो, सायद 729 आउँछ है, 729 आउँछ जस्तो लाग्यो मलाई, सायद यही हुनुपर्ने हो र। यो तिम्रो के भयो अब जोमेट्रिक भयो र। अब यसमा हाम्रो टोटल नम्बर टर्म के हुन्छ भने 1 2 हो 3 4 5 6वटा भयो र, टोटल टर्म 6वटा छ र। अब मिन भने के हुन्छ भने यो 3 भने हाम्रो के हुन्छ एक्सट्रिम भइहाल्छ, यो 729 के हुन्छ यो पनि एक्सट्रिम भइहाल्छ। बुझिन्छ राम्ररी बुझिन्छ, ध्यान दिएर, साह्रै सिम्पल छ र यो। अब मिन तिम्रो 4वटा हुने भयो र, बुझिन्छ। अब यहाँ ध्यान देऊ त ल, अब हाम्रो ठुलो एन त्यसमा के छ भने यहाँ टोटल, अब यहाँ टोटल छ त 1 2 3 4 5 6 6वटा आइरहेको छ र है, टोटल 6वटा आइरहेको छ र। र सानो एन अब हाम्रो के हुन्छ त यहाँ 4 आइरहेको छ र, मजाले बुझिन्छ र। अहिले हामीले यही भनेको थियो र कि अब यहाँबाट के बुझिन्छ भन्दा ठुलो एन भने के हुन्छ भने सानो एन प्लस 2, यो नबिर्सिने, एकदमै ध्यान दिने र। अब जति पनि फर्मुला म लेखिरहेको छु, ठुलो एन देख्यो भने के बुझिन्छ भने नम्बर अफ टर्म बुझिन्छ र, र सानो एन देख्यो भने के बुझिन्छ भने नम्बर अफ मिन्स बुझिन्छ र। एकदमै ध्यान दिने र, बुझिन्छ है अलिअलि। यो तिम्रो हुन्छ अब मिन र एक्सट्रिम छ र, अनि यो तिम्रो मिनको कन्सेप्ट भयो र, ठिक छ। हाम्रो पुरै एक्सर्साइज यसमा बेसिस छ र, अब हाम्रो जम्मै एक्सर्साइजको बेसिस यो कन्सेप्ट हो र कि मिन र एक्सट्रिम र। र हामी अब यसलाई सिक्वेन्स सिरिजमा युज गरिरहेको छौँ र, बुझिन्छ है अलिअलि। अब यहाँबाट एकदम कुरा क्लियर पार्ने र कि एक्सट्रिम जहिले पनि दुइटै हुन्छ र, ढुक्क हुने र। त्यही भएर ठुलो एन र सानो एनमा कतिको फरक छ, दुईको फरक छ र, ठिक छ है। यो हामीले फर्स्टमै बुझ्नुपर्ने जरुरी छ र, ठिक छ। यो फेरि बुझेन भने त एक्सर्साइजको मिनिङ छैन र। यहाँसम्म ठिक छ है अलिअलि। अब ल यहाँसम्म त बुझिहालिन्छ र, सामान्य थियो एकदम। अब राम्ररी यहाँ हेरौँ, जस्तै यहाँ हेर, अब हामीले यो फर्स्ट फेज हामीले सुरु गर्दा पनि यसै गरी हामीले फर्मुला लेखेका थियौँ र, त्यो फर्मुला र यो फर्मुला सँगै सँगै लेख्ने र कि टोटल तिनवटा एक्सर्साइज छ र सिक्वेन्समा पढ्नुपर्ने खालको, र फर्मुला मैले यसरी कम्पेरिजन तरिकाले लेखाएको हुन्छ र फर्मुलाको एउटै लिस्ट बनाउने। जस्तै राम्ररी यहाँ हेर, अब हामीले सिक्वेन्सलाई अगाडि पनि यही माने अरे कि फर्स्ट टर्मलाई हामीले T1 मान्छौँ, याद छ है हामीलाई मजाले, यो राम्ररी याद छ र। फर्स्ट टर्मलाई T1 मान्ने, सेकेन्डलाई T2 मान्ने, त्यसपछि T3 मान्ने, त्यसपछि T4 मान्ने, गर्दै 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 हामीले अब लास्ट टर्मलाई TN मान्ने भनेको थियो र। ठुलो एन र, ठुलो एन भनेसम्म दोहोऱ्याइरहेको छु र, ठुलो एन भनेको के हुन्छ नम्बर अफ टर्म्स र। अब ध्यान देऊ, लास्ट तिम्रो यदि TN छ भने अब सेकेन्ड लास्ट के हुन्छ, योभन्दा एक घटी हुन्छ र। ध्यान देऊ, एकदम एकदम ध्यान देऊ यहाँ सुन्नु। जस्तै लास्ट टर्म तिम्रो TN छ भने सेकेन्ड लास्ट के हुन्छ, योभन्दा एक स्टेप जुनियर र। अब फर इक्जाम्पल लास्ट टर्म तिम्रो छ अरे T88 ल, अब सेकेन्ड लास्ट भने के हुन्छ T87 हुन्छ र। जस्तै रोल नम्बर तिम्रो 90 लास्ट हो भने सेकेन्ड लास्ट के हुन्छ रोल नम्बर 89 र, एक्ज्याक्ट त्यही हो। तर TN यदि तिम्रो लास्ट हुन्छ भने सेकेन्ड लास्ट के हुन्छ भने TN minus 1, यो सेकेन्ड लास्ट हो र। मैले पहिला लास्ट लेखेर अनि बल्ल सेकेन्ड लास्ट लेखा हो। यो हाम्रो पहिलाको सिक्वेन्स हामीले यो मान्ने गरेको थियो र। एकदम ध्यान दियो, अब एकदम ध्यान दियो हेर कि यो क्लासको सबभन्दा महत्त्वपूर्ण पार्ट हो यहाँबाट हेर। जस्तै हामीले योभन्दा अरू एक्सर्साइजमा यसलाई सिक्वेन्स मान्थ्यौँ, यो राइट हो, एकदम राइट हो र। तल यसलाई हामी थोरै कन्भर्ट गर्न गइरहेको छौँ र। अब हामी फर्स्ट टर्मलाई ए भन्छौँ, यो त अगाडि पनि थाहा थियो र। अब हामी लास्ट टर्म अथवा एन टर्मलाई, लास्ट टर्मलाई हामी अब बी भन्छौँ र। दोहोऱ्याउँछु र म, यो एक्सर्साइजमा हामी लास्ट टर्मलाई बी भन्छौँ र।
एकदम ध्यान दिनु। त्यो अब जति पनि फर्मुला लेखिन्छ बी को मिनिङ के हुन्छ? लास्ट टर्म हुन्छ र। जुन हामी योभन्दा अगाडि एक्सर्साइजमा टिएन लेखिरहेको थियौँ र, तर यसबाट तिमीले के कुरा छर्लङ्गै बुझ्नु पर्यो, एकदम ध्यान दिऊ र। छर्लङ्गै अब के बुझ्छ यहाँ त ल कि T1 भन्नु नै ए भन्नु हो, यहाँलाई पहिले पनि थाहा थियो, र टिएन भन्नु नै बी भन्नु हो र। तर बी को जे फर्मुला हो टिएन को त त्यही फर्मुला हो र। अब त्यसो भए अब हामी यहाँ के लेख्न पाउँछौँ राम्रो यहाँ त? अब के हुन्छ ल बी भने के हुन्छ त्यसो भए अब यो यस्तो हुन्छ र ए प्लस याद आइरहेको छ है। अब के हुन्छ ठुलो एन माइनस वान अनि डी हेर, यो हो किन हाम्रो लास्ट टर्मको फर्मुला। अब यो फर्मुला हामी यहाँ बी को लागि युज गर्छौँ र, किनभने टिएन र बी अब सेम हो र। हामीले माने हो के हो र कि हामीले यसरी अब सिक्वेन्स मानिरहेको छौँ यो एक्सर्साइजको लागि हेर। अब यसपछिको एक्सर्साइज अलिक अर्कै मान्छ अझ हेर, त्यही भएर फर्मुला त्यो अनुसार आउँछ, फेरि झुक्या झुके गर्छ स्टुडेन्ट, ठिक छ। त्यही भएर म क्लियरली भन्न आएको छु यहाँ कि हाम्रो यहाँ लास्ट भने के भइरहेको छ अब it is be हेर, यहाँसम्म क्लियर छ। अब कुरा यो आउँछ र, अब एकदम ध्यान दिनु यहाँ सुन। अब यो T1 भनेको जुन ए छ यो त हाम्रो एक्सट्रिम भइहाल्छ र, सबभन्दा लेफ्ट पार्टको एक्सट्रिम र जुन हाम्रो टिएन भनेको बी छ यो हाम्रो के हुन्छ अब सबभन्दा राइट पार्टको एक्सट्रिम र, यो त सकिहाल्यो र। अब भित्र जे पनि हुन्छ त्यो जम्मै हाम्रो मिन हुन्छ र, अब भित्रको सबै त मिन हुन्छ र, हामीले अघि यो पढेर आएको हो र। अब ध्यान दिउ यहाँ सुन, अब हाम्रो के हुन्छ M1 भनेको फर्स्ट मिन र, मिन त अब बल्ल सुरु हुन्छ र। अब M2 भनेको के हुन्छ सेकेन्ड मिन र, M3 भनेको के हुन्छ थर्ड मिन र, अब M4 भनेको के हुन्छ फोर्थ मिन र, अब MN भनेको के हुन्छ लास्ट मिन र, लास्ट मिन त त्यो हो र ठ्याक्कै बीको अगाडिको। अब यहाँ बुझिएन भने म थोरै इक्जाम्पल यहाँ हारे, म इक्जाम्पल दिइहाल्छु, रुक एकछिन, म इक्जाम्पल दिएँ एकछिन है। जस्तै यहाँ आएर अब सपोज ल 2 4 ए सरी 2 4 लेख्नु खोजेको हो, 2 4 ठिक छ एकैछिन है, म मिलाउँछु अरे यहाँ यत्तेरी 2 4 ल र 6 यत्तेरी 6 चाहिँ के के हुन्छ यहाँ 6 ल र 8 ठिक छ र 10 लिउ र 12 लिउ ल। सपोज यस्तो छ स्थिति, ल अझै 14 लिउ ल, यो हाम्रो छ सिक्वेन्स ल। अब ध्यान दिएर यहाँ आफै हेर, एकदम ध्यान दिऊ र। अब यो 2 हाम्रो के हुन्छ भने एक्सट्रिम हुन्छ थाहा छ र, यो 14 के हुन्छ this is also our extreme र, यो नि बुझिहाल्छ मजाले, ठिक छ। अब ध्यान दिएर यहाँ सुन, अब एकदम ध्यान दिऊ यहाँ र। अब हाम्रो 4 भनेको के हुन्छ भने फर्स्ट मिन हुन्छ र, यो त फर्स्ट मिन हो र, 2 त मिन होइन, 2 त एक्सट्रिम भइहाल्यो र, भनेपछि 4 is our first mean र, 6 is our second mean र, 8 is our third mean र, मिन त रातो मात्रै हो नि त, अनि 10 is our fourth mean र, 12 is our fifth mean अथवा लास्ट मिन र। अब 12 पछि त मिनै छैन र, अथवा एक्सट्रिम आउँछ र, त्यही भएर मिन यसरी गरिन्छ र कि मिन गर्दाखेरि सुरुको एउटा फालेर गर्नुपर्छ र लास्ट पनि एउटा फालिदिनुपर्छ र, त्यो त एक्सट्रिम त काउन्ट गर्न फेरि पाइँदैन र, हामी जस्ट मिन हेरिरहेको छौँ र, त्यो मिन अब काउन्टिङ गर्दाखेरि के हुन्छ भने फर्स्ट टर्म पछि बल्ल मिन सुरु हुन्छ र लास्ट टर्म भन्दा ठ्याक्कै एक स्टेप अगाडि मिन सकिन्छ र। अब एकदमै ध्यान दिनु र, अब यो तिमीले राम्ररी हेर्ने बित्तिकै एउटा दामी तिम्रो अब्जर्भेसन यहाँ देखिन्छ र यहाँ ध्यान दिएर बुझिहाल्छ के सुन्नु जस्तै यहाँ आएर। अब यहाँ के बुझ्यौ त ल, तिमीले बुझ्यौ होला है त कि M1 भने के हुन्छ फर्स्ट मिन र। अब तिमी माथिसँग कम्पेयर गर्छौ भने त यो त हाम्रो T2 छ र, यो त हाम्रो T2 छ र। अब यसबाट के बुझिन्छ भन त ल कि अगाडिको एक्सर्साइजमा तिमी जेलाई अब सेकेन्ड टर्म भनिरहेको थियौ, यो एक्सर्साइजमा हामी अब यसलाई के भन्छौँ फर्स्ट मिन भन्छौँ र। ध्यान दिऊ र कि योभन्दा अगाडि एक्सर्साइजमा त्यो T2 थियो र, तर त्यो अब यहाँ M1 हुँदैछ र, किन भन सेकेन्ड टर्म भनेको फर्स्ट मिन हो र। ध्यान दिउ त ल। अनि हाम्रो थर्ड टर्म भनेको के हुन्छ भने सेकेन्ड मिन हुन्छ र। ध्यान दिउ र। त्यस्तै हाम्रो के हुन्छ फोर्थ टर्म भनेको के हुन्छ भने थर्ड मिन हुन्छ र। हाम्रो किन काउन्टिङ यस्तो भएको भन्दै त ल, किनभने हामीले मिनको लागि त यसलाई छोड्नुपर्छ र, एक्सट्रिम त गर्न पाइँदैन र। अब यो ठ्याक्कै तिम्रो यहाँ फरक पर्यो, ध्यान दिने। त्यस्तै गरी सेकेन्ड लास्ट टर्म भनेको के हुन्छ लास्ट मिन हुन्छ र। अब बुझ्न जरुरी छ, अलिअलि भइरहेछ है यहाँसम्म। अब यो बुझ्नु अत्यन्तै जरुरी छ र यति मात्रै हो यो च्याप्टर बुझ्नुपर्ने कि उताको जुन हाम्रो योभन्दा अगाडि एक्सर्साइजमा हामी T1 T2 T3 भन्छौँ र अब यहाँ हामी मिनलाई के भन्छौँ M1 M2 M3 भन्छौँ र। तर एकदम ध्यान दिने हेर कि मिन भनेको के हुन्छ भन्दा ल सेकेन्ड टर्म बराबरको हुन्छ। यहाँ मैले लेखेको छु सँगै हेर, त्यही भएर तिमीले सार्दाखेरि मजाले यो तिम्रो हाइरार्की मेन्टेन गरेर सार्नुपर्छ र कि T2 को तल ठ्याक्कै M1 हो, ठिक छ, T3 भनेको M2 हो, T4 भनेको M3 हो र त्यस्तै T5 भनेको M4 हुन्छ र। बुझिन्छ है, यहाँसम्म क्लियर कट वेमा बुझ्नुपर्छ र। अब तिमीलाई सानो इक्जाम्पल यहाँ सपोज तिमीले कुनै पनि एउटा सिक्वेन्स लिइरहेको छौ, सपोज टी ल 99 ल, तिमी यसको 99 वाला टर्म हेरिरहेको छौ भने यो के हुन्छ त ल मिन के हुन्छ अब यो ध्यान दिउ त ल, यो मिनमा के हुन्छ भने 98 हुन्छ।
ध्यान देऊ र, बुझिरहेको छ है अलिअलि। अब यो यस्तो स्थिति आउँछ र, के भन सेकेन्ड टर्म भनेको त फर्स्ट मिन हो र, ठ्याक्कै एक स्टेप हाई भइरहेछ अरे यहाँ त, बुझिन्छ? त्यही भएर टर्मको नम्बर जे छ त्योभन्दा एक घटी हुन्छ मिनको नम्बर हेर, किनभने मिन काउन्टिङ गर्दाखेरि हामी फर्स्टलाई छोडिदिन्छौँ। यो यति भएर यस्तो आयो। यो अब एकदमै ध्यान दियो, यो ध्यान दियो है, एकदम यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ अरे यहाँ। अब अलिअलि बुझिरहेको छ है अब त। अब त्यस्तै गरी यहाँ आएर अब ध्यान दियो सुन, अब म यहाँ लेखाएको छु राम्रो फर्मुला हेर्छ यहाँ है, फर्मुला हेरिहालौँ राम्रो यहाँ आएर। अब एम वान भने हाम्रो के हुन्छ त ल फर्स्ट मिन हेर, एम वान भने के हो भने फर्स्ट मिन, किन यमको तल वान छ र, तर फर्स्ट मिन भने हाम्रो माथि राम्रो हेर्दा के हुन्छ यो? अब एम वान भने के हुन्छ हाम्रो यो त टी टू हुन्छ र। अब एम वान भनेको फर्स्ट मिन, यो भने अब के छ भन्दा त यो तिम्रो टी टू भयो र। अब टी टूको फर्मुला त तिमीलाई आउला र, हामीले अगाडि पढेर आएको छ र। टी टू भने के हुन्छ ए प्लस डी हेर, याद आयो है। त्यस्तै ध्यान दिऊ त ल, ध्यान दिऊ एकदम, अब एकदम ध्यान दिऊ यहाँ सुन। अब टी थ्री भने के हुन्छ त ल, ध्यान दिऊ के हुन्छ यो? अब ए प्लस टू डी हुन्छ, यो के हुन्छ ए प्लस टू डी। तर हामीलाई थाहा छ र कि थर्ड टर्म भने के हुन्छ सेकेन्ड मिन हुन्छ र, यो त सेकेन्ड मिन हो र। अब यो सेकेन्ड मिनको फर्मुला त्यसो के हुन्छ अब ए प्लस टू डी हुन्छ। त्यो टी थ्री भनेकै एम टू हो र। त्यहाँ राम्ररी बक्समा आएर उता त्यहाँ देखाएकै छ मैले राम्ररी हेरेर त्यहाँ है, यहाँ राम्ररी हेरेर बुझिहाल्छ यहाँ नै कि टी थ्री भनेको एम टू होइन र, देखिरहेको छ र, बुझिन्छ है राम्ररी हो। त्यस्तै गरी यहाँ के हुन्छ त ल, अब एम टू भने के हुन्छ ए प्लस टू डी, किन भन यो थर्ड टर्म हो र। अब एम थ्री भने के हुन्छ भन ए प्लस थ्री डी, किन भन यो फोर्थ टर्म हो र। ध्यान देऊ किन भन त ल हेर मिन थर्ड भने के हुन्छ टर्म फोर्थ हुन्छ र। अब त्यसपछि तिमीले यो बुझ्यौ र, यदि तिमीलाई कसैले एमएन निकाल्नु भन्यो भने तिमी के गर्छौ न ए प्लस एनडी गर्छौ र। साह्रै सिम्पल भयो, किन भन त ल वान भाला वान डी, टू भाला टू डी, थ्री भाला थ्री डी, एन भाला एनडी हेर। मिनमा जे छ तल झुन्ड्याएको त्यही तिमीले अब कोफिसियन्ट हाल्न पाउँछौ र। एकदम ध्यान दिऊ यहाँनिर। अब मिन लेख्दाखेरि चाहिँ जे त्यहाँ तिम्रो तल यो जुन सबस्क्रिप्टमा झुन्ड्याएको हुन्छ यसलाई तिमीले कोफिसियन्टमा राख्न पाउँछौ, तर टर्ममा होइन। म तिमीलाई अझै इक्जाम्पल दिन्छु एकैछिन यहाँ है। अब यहाँ झुकिन्छ एकदम हेर, म दोहोऱ्याएर इक्जाम्पल दिन्छु राम्रो यहाँ आएर, जस्ट म एकैछिन यहाँ आएर, जस्तै यहाँ आएर तिमीलाई कसैले भन्यो टी ल टी 35 निकाल भन्यो ल। अब यो के हुन्छ त ल यस्तो हुन्छ अरे ए प्लस के हुन्छ यो मजाले 34 डी हेर कि एक घटी हाल्ने हो र, यहाँ त टर्ममा एक घटी हालिन्छ र। तर कसरी तिमीलाई अब भन्यो र यहाँ कि मिन 35 कति हुन्छ, अब यो के लेखिन्छ त ल ए प्लस के लेखिन्छ अब 35 डी नै लेखिन्छ र। कि मिनमा यो जे नम्बर लेखिन्छ यहाँनिर ध्यान दिउ त ल, मिनमा यहाँ जे नम्बर छ यहाँ पनि तिम्रो त्यही नम्बर हालिन्छ मिनमा चाहिँ, ठिक छ नि। तर टर्ममा के हुन्छ भने यहाँ जे छ, यहाँ जे छ एकैछिन है, यहाँ जे छ खोइ त मिलेन त हौ, यहाँ जे छ यहाँ के गरिन्छ त ल, ओहो कस्तो फिक्का कलर आयो हो, यहाँ जे छ यहाँ तिम्रो एक घटी हालिन्छ र, बुझिरहेको छ है। अब कि टर्ममा एक घटी हालिन्छ मिनमा त्यही हालिन्छ र। अब तिमीलाई भन्यो कसैले किन यस्तो हुन्छ, किनभने मिनको लागि हामीले सुरुको एउटा छोड्नुपर्छ र, मिन त सेकेन्डदेखि स्टार्ट हुन्छ र, सेकेन्ड टर्म बल्ल मिन हुन्छ र, एक्सट्रिम त सुरुको हटाउनु पर्यो नि त होइन हामीले। अब सो the left most पार्टको त्यो यो एकदम बुझ्न जरुरी छ कि टर्म भने हो कि मिन भने हो र, टर्मभन्दा घटाउने मिनभन्दा त्यही लेख्नुपर्छ र। यो अत्यन्तै जरुरी फर्मुला छ, ध्यान दिएर हेर्ने है यो। तर म तिमीलाई अस्ति भन्दै थिएँ र म तिमीलाई त्यो कम्पेयर गरेर पढाएको यो अगाडिको एक्सर्साइज यो एक्सर्साइज ठ्याक्कै झुकिन्छ नि फेरि यहाँ सब बुझिरहेको छ है अलिअलि। अब तिमीले अर्को पनि कुरा एकदम ध्यान दिन्छु यहाँ आएर कि हाम्रो एन भने के हुन्छ अब नम्बर अफ मिन हुन्छ र, एन भने के हुन्छ भन्दा त ल नम्बर अफ मिन हुन्छ, अत्यन्तै जरुरी कुरा। जस्तै यति मेरो तिम्रो मिन हो रै, जस्ट यति मात्रै मिन हो रै है। अब एन भने के हुन्छ नम्बर अफ मिन हेर, अब ठुलो एन भने के हुन्छ नम्बर अफ टर्म्स हेर। अब हाम्रो रिलेसन त्यसमा के हुन्छ त ल ठुलो एन भने के हुन्छ सानो एन प्लस टू हेर। अब किन टू आएको भन एक्सट्रिम्स जहिले पनि दुईटा हुन्छ र, बुझिन्छ है। यो कुरा बुझ्न अत्यन्तै जरुरी छ। यहाँ दुईटा फर्मुला आइसक्यो र ज्यापै यहाँ के हुन्छ अब एमएन भने के हुन्छ A plus ND first formula आएर, अब ठुलो एन भने के हुन्छ सानो एन प्लस टू अर्को फर्मुला आएर, र सानो एन भने के हो नम्बर अफ मिन हो, ठुलो एन भने के हो नम्बर अफ टर्म्स हो। यो बुझ्न अत्यन्तै जरुरी छ। यहाँसम्म अलिअलि भइरहेछ है यहाँसम्म। अब हाम्रो दुईटा अरू फर्मुला छ र यहाँ यो दुईटा फर्मुला पढेपछि सकिन्छ राम्रो यहाँ। अब कमन डिफरेन्स त हामीले सुनेको छ र, अब कमन डिफरेन्स जुन डी छ अब यसको फर्मुला के हुन्छ भने अब B minus A divided by N plus one र योले लेखिराख्ने हो। म प्रुभ गरेर तिमीलाई बुझाउँछु कहाँबाट आयो यो, एकदम ध्यान दियो र कि हाम्रो यहाँ डी भने के हो रे कमन डिफरेन्स हो, बी भने के हो लास्ट टर्म हो र। माथि हेर त्यहाँ बी भनेको के हो? B is your last term. यहाँ के छ? बी भनेको लास्ट टर्म हो, ठिक छ नि? ए भनेको के हो? फर्स्ट टर्म हो, फर्स्ट टर्म हो। र सानो एन भनेको के हो? नम्बर अफ मिन हो र, नम्बर अफ मिन हो र, टर्म होइन मिन हो। म दोहोऱ्याउँछु अझ हेर, मिन हो र। र प्लस वान त बुझिहाल्छु र। अब यसबाट तिम्रो यो खतरा फर्मुला हो, एकदम ट्याटु हान्नुपर्ने फर्मुला हो यो, most important formula of this exercise र कि डी भनेको के हुन्छ? Last minus first divided by mean plus one अथवा number of mean plus one भन्न खोज्छ आएर। यो तिम्रो एकदमै फेमस फर्मुला हो। अहिले जस्ट हेर्ने मात्रै हो र कि यति भन्न पुग्दैन यहाँ कि मैले यसलाई देखाउनु पर्यो कहाँबाट आयो यो, प्रुभ गरेर देखाउनु पर्छ र म प्रुभ गरेर देखाउँछु, चिन्ता नगर। अब जस्ट लेखी मात्रै रह, नोट मात्रै बनाऊ अहिले लगाएर, बुझिन्छ? अब त्यसपछि हाम्रो अर्को फर्मुला, लास्ट वाला फर्मुला यहाँ है कि यदि दुईटा नम्बर ए र बी छ भने यसको अर्थमेटिक मिन हामी एएम लेख्छौँ र, बुझ्यौ है मजाले? एएम भने के हुन्छ? अर्थमेटिक मिन भन्छौँ र यसको फर्मुला के हुन्छ? A plus B by two हेर। यदि दुईटा छ भने चाहिँ फेरि यदि दुईटा मात्रै नम्बर छ ए र बी र त्यसको तिमीलाई निकाल्नु पर्यो मिन हेर भने तिमी के गर्छौ अब? A plus B by two हेर। अर्थमेटिकमा हामी यो गर्छौँ हेर। अब इक्जाम्पल यहाँ हेर, सपोज यहाँ हेर, जस्तै इक्जाम्पल यहाँ हेर, जस्तै फर इक्जाम्पल तिम्रो 4 एन्ड 16 हेर, दुईटा नम्बर छ भनेर। अब यसको मिन के हुन्छ त? 4 plus 16 by 2 हेर, अर्थमेटिक भनेको छ भने। अब यो गर्दा के हुन्छ? 20 बाई 2 अथवा 10 आइरहेछ, मतलब 10 is equal to your AM भन्ने बुझिन्छ। This is your AM हेर, यसरी निकाल्ने हो। अब यो कुरो यो पनि आउँछ, यो फर्मुला फेरि कहाँबाट आयो? म यो सब प्रुभ गर्छु, चिन्ता नगर्ने। अब जस्ट लेखा मात्रै छ र, ठिक छ? यो दुईटा फर्मुला जस्ट लेखाएको मात्रै हो, किन लिस्ट टक्क बनाउने हो, पढ्न सजिलो हुन्छ। अब तिमीले बुझ्यो है मजाले। अब जुन लेफ्ट ह्यान्डको पार्ट छ हाम्रो, यो फर्मुला के हुन्छ? Complete formula for arithmetic mean हेर। यति पढ्यो भने एउटा एक्सर्साइज सिँगै सकिन्छ र केही पनि गाह्रो छैन र। अलिअलि बुझिरहेको छ है। अब सिँगै टू के अरे 3.2 एक्सर्साइज म दोहोऱ्याउँछु र 3.2 एक्सर्साइजमा यति मात्रै फर्मुला चाहिन्छ र, बुझिन्छ है? MN is equal to A plus ND सानो एन, कमन डिफरेन्स भनेको के हुन्छ? B minus A upon N plus one. र यदि दुईटा नम्बर छ भने अर्थमेटिक मिन के हुन्छ भने ए प्लस बी टू र। यति मात्रै तिनवटा फर्मुलाले पुरै एक्सर्साइज सल्भ हुन्छ। यो म लिस्ट बनाएर राखिदिएँ यति, ठिक छ? अब हामी के गर्छौँ भने यसैलाई हामी के गर्छौँ अब ज्योमेट्रिकमा हेर्छौँ र कि यही कन्सेप्टलाई हामी के हेर्छौँ मतलब ज्योमेट्रिकमा कन्भर्ट गर्ने। अनि एक्सर्साइज 3.5 पनि सकिहाल्छ र, ठिक छ है? पहिला जस्ट नोट मात्रै बनाऊ है राम्रो। यहाँ हेर अब, जस्तै यहाँ हेर अब, जस्तै यहाँ हेर। अब हामी जाउँ उता एक्सर्साइज 3.5 यहाँ हेर्दै ल। फर्मुला हेरौँ फर्स्टमा के छ मतलब ज्योमेट्रिक मिन हेर। यो र यसमा धेरै कम फरक छ र अब एकदम इजी हुन्छ पढ्न, साह्रै सिम्पल छ। त्यो म अब कम्पेयर गरेर पढाउँछु, त्यसै पढाएको होइन रहेछ। जस्तै यहाँ अब यहाँ जे सिक्वेन्स थियो यहाँ र T1 T2 गर्दै टिएनसम्म, यहाँ पनि एक्ज्याक्टली त्यही हो र कि T1 T2 गर्दै केसम्म हुन्छ भने टिएनसम्मै हुन्छ र सेम टु सेम त्यही हो, केही पनि फरक छैन, बुझिन्छ? अब अल्सोमा ध्यान दिएर यहाँ हामी फर्स्ट टर्म के छ? ए छ, यहाँ पनि सेम हो, ए नै मान्ने हो र सेम टु सेम र। अब त्यसपछि हाम्रो मिन सुरु हुन्छ र। अब मिन हाम्रो के हुन्छ? M1 M2 गर्दै हामी एमएनसम्म जान्छौँ, यहाँ पनि त्यही छ र है कि M1 M2 गर्दै गर्दै एमएनसम्म आएर, बुझिन्छ? अब लास्ट टर्म के हुन्छ हाम्रो? बी र यहाँ पनि सेम टु सेम र लास्ट टर्म बी छ र केही पनि डिफरेन्स छैन, बुझिन्छ? र अर्को हामीले कुरा गरेको थियौँ कम्पेरिजन र कि हामीले कम्पेयर गर्न मिल्छ। जस्तै यहाँ र सेकेन्ड टर्म भने के हुन्छ? फर्स्ट मिन हुन्छ। थर्ड टर्म भने के हुन्छ? सेकेन्ड मिन हुन्छ। फोर्थ टर्म भने के हुन्छ? थर्ड मिन हुन्छ। र तिम्रो सेकेन्ड लास्ट टर्म भने के हुन्छ? लास्ट मिन हुन्छ। र यो पनि सेम टु सेम अगाडिको हो र केही पनि फरक छैन, केही पनि फरक छैन र एक्ज्याक्टली त्यही हो र। यसमा जे मिनको मिनिङ हो यहाँ पनि मिन त्यही हो र त्यहाँ पनि दुईटा एक्सट्रिम छ, यहाँ पनि दुईटा एक्सट्रिम छ र ए र बी नै छ, ए र बी नै छ र केही पनि फरक छैन र केही पनि फरक छैन र यहाँसम्म सेम छ र, बुझिन्छ? अब तिमी थोरै अब तिम्रो डिफरेन्सवाला पार्टमा ध्यान दिएर यहाँ र अब हाम्रो M1 के हुन्छ? फर्स्ट मिन यहाँ पनि त्यही हो रे, M1 भने फर्स्ट मिन हो, यहाँसम्म केही फरक छैन। यो हाम्रो T2 हो र हाम्रो यहाँ र किनभने M1 भनेको त T2 हो र हामीले यसलाई T2 मान्यो र। अब ध्यान देऊ, हाम्रो T2 को फर्मुला अर्थमेटिकमा के थियो भने ए प्लस डी, याद गर। तर यहाँ के हुन्छ अब? ए इन्टु are हेर कि उता डिफरेन्सवाला कुरा एड हुन्थ्यो र कमन डिफरेन्स एड गरिन्छ, यहाँ के गरिन्छ? कमन रेसियो मल्टिप्लाई गरिन्छ र ठ्याक्कै उता जस्तै हो यो पनि, उता प्लस डी हो, यहाँ इन्टु are गर्ने हो। याद आयो अलिअलि? अब यो त हामीले अरू धेरै गरेर आएको छ र। अब त्यस्तै सपोज अब यहाँ हेर, जस्तै यहाँ हेर, अब तिमीलाई यो चाहियो र कि तिम्रो T3 चाहियो, थर्ड टर्म चाहियो। अब यो भने के हुन्छ त? अब यस्तो हुन्छ अरे कि एआर अनि पावरमा तिमी एक घटिहाल्छौ। अब T3 by power के हुन्छ? एआर स्क्वायर हेर। तर T3 भनेको के हुन्छ भने मिन टू हो र यो त मिन टू हो र यो त सेकेन्ड मिन हुन्छ र त्यहाँ राम्ररी कम्पेयर गरेको हेर।
थर्ड टर्म भनेको सेकेन्ड मिन हुन्छ। यसको फर्मुला त्यसो के हुन्छ त ल एआर पावरमा 2 हेर। अब तिमीले त्यसमा के बुझ्यौ भन, यहाँ जे नम्बर छ यहाँ त्यो पावरमा हाल्ने हेर। अघि हामीले यो कुरा केमा गरिरहेको थियौँ त ल, कोफिसियन्टमा गरिरहेको थियौँ र उतापट्टि। अब यहाँ हामी पावरमा हाल्छौँ र एक्ज्याक्टली त्यही हो र कि टर्म भए के गर्ने, पावरमा एक घटिहाल्ने। यहाँ 3 भए के हाल्ने भने यहाँ तिम्रो अब 2 हाल्ने, घटाउने हो एक, बुझिन्छ है, घटाइन्छ। तर मिनमा के हुन्छ भने यहाँ 2 छ भने यहाँ पनि 2 नै हालिन्छ, बुझिन। अब सपोज तिमीलाई भन्ला रे यहाँ हेर त ल, सो T33 भन्नु ल, त्यो 33 वाला टर्म निकाल्नु भन्यो, अब यो के हुन्छ भने 33 माइनस 1 के हुन्छ यहाँ 32 हुन्छ र पावरमा, बुझिन्छ नि। तर यहाँ के हुन्छ, सपोज तिमीलाई यहाँ भन्यो ल 22 वाला मिन निकाल भन्यो, 22nd mean निकाल भन्छ। अब तिमी के हाल्छौ यहाँ 22 नै हाल्छौ र कि टर्ममा के गर्ने, एक घटिहाल्ने पावर, र तिम्रो मिनमा के गर्ने, पावर सेम टु सेम हाल्ने, चेन्ज नगर्ने हेर, बुझिन्छ है। हो अहिलेकै सेम र यो पनि अब हो एक्ज्याक्टली यो तिमीले मजाले बुझ्नुपर्छ र, ठिक छ है, बुझिन्छ, साह्रै सिम्पल छ र यो। अब यहाँ पनि त्यही हुन्छ अरे। अब M2 भने के हुन्छ AR square, M3 भने के हुन्छ AR cube. अब तिमीले निकाल्नु पर्यो हाम्रो MN हेर कि एनथ वाला मिन अथवा लास्ट मिन हेर। अब MN भने के हुन्छ AR पावरमा एन, र म दोहोऱ्याउँछु र यो एन सानो एन हो, मतलब नम्बर अफ मिन हो र यो। र यहाँ पनि कुरो त्यही हो र। अब एन भने के हुन्छ नम्बर अफ मिन हेर, र ठुलो एन भने के हुन्छ नम्बर अफ टर्म्स हेर। र ठुलो एन र सानो एनमा कति फरक छ भने 2 को फरक छ र, अर्थात् ठुलो एन भने के हुन्छ सानो एन प्लस 2 हेर। मतलब किन 2 आएको भने यो एउटा मिन एउटा ए सरी एउटा तिम्रो के हुन्छ अगाडिवाला एक्सट्रिम, अर्को के हुन्छ पछाडिवाला एक्सट्रिम र ए र बी हो नि त होइन एक्सट्रिम, त्यही भएर के हुन्छ यहाँ अब सानो एन प्लस 2 गरेको हो, बुझिरहेको छ है। किन भन जहिले पनि तिम्रो जस्तोसुकै तिम्रो सिक्वेन्स अथवा सिरिज होस्, अर्थमेटिक होस् अथवा ज्योमेट्रिक होस्, ठिक छ, तिम्रो एक्सट्रिम जहिले पनि दुईटा हुन्छ र फर्स्टको एउटा र लास्टको एउटा र, बुझिन्छ है। त्यही भएर तिम्रो यो रिलेसन आएको हो। अब जे यहाँ फर्मुला छ हेर त, यस्तो यहाँ हेर, अहिले भर्खर दिएको थियो है, राम्ररी यहाँ हेर, हाम्रो फर्मुला यहाँ आएर मजाले यो जुन अहिलेको बक्स थियो हाम्रो याद छ, डी भने के हुन्छ B minus A upon N plus 1 र एक्ज्याक्टली त्यस्तै फर्मुला यहाँ पनि छ र। अब त्यहाँ कमन डिफरेन्स भनेको यहाँ के हुन्छ अब कमन रेसियो हुन्छ र के हुन्छ भन कमन रेसियो हुन्छ, ठिक छ नि। अब यहाँ बी माइनस ए थियो र यहाँको सबट्र्याक्सन यहाँको के हुन्छ अब डिभिजन हुन्छ, के हुन्छ भन डिभिजन हुन्छ र उता बी माइनस ए थियो यहाँ के आउँछ अब बी बाई ए आउँछ र यता के थियो भने एन प्लस 1 केमा थियो भने डिनोमिनेटरमा थियो र अब यहाँ एन प्लस 1 त डिनोमिनेटरमा त हुन्छ तर पावरको चाहिँ डिनोमिनेटरमा आएर 1 बाई एन प्लस 1 पावर हो र पुरै हेर यो इन्डिसेस लगाएको बुझ्छ है। यो तिम्रो बी बाई को के हो यो अब पावर भन्न खोज्या हो, यो पावर हो, पावर लगाएको। यहाँ जे तिम्रो डिनोमिनेटर छ यहाँ के हुन्छ अब त्यो पावरको डिनोमिनेटर हुन्छ र अलिअलि बुझिरहेको छ है यहाँसम्म, अब अलिअलि बुझ्नुपर्छ र, ठिक छ। अब ए र बी को अर्थमेटिक मिन के हुन्छ त ल A plus B by 2 हेर। त्यस्तै अब ए र बी दुईटा नम्बर छ भने अब ज्योमेट्रिक मिन के हुन्छ भने रुट भित्र एबी, मतलब हामीले यहाँ के भन्यो त ल के भन्यो त ल यस्तो गरेर जोडेर अब के गर्यो भने दुईले डिभाइड गर्यो, यहाँ के गर्यो भने त ल मल्टिप्लाई गरेर पावरमा 1/2 राख्यो, अर्थात् रुट भन्न खोज्यो र पावरमा हाफ भने के हो रुट हो र अब के लेख्ने भने रुट एबी लेखिन्छ र उता एडिसन यहाँ मल्टिप्लाई गरेर ए प्लस बीको ठाउँमा के लेख्ने एबी लेख्ने, उता तल 2 छ र डिनोमिनेटरमा 2, अब यहाँ के हुन्छ भने रुट हुन्छ त्यसको सट्टा आएर स्क्वायर रुट हुन्छ र हो। यो फर्मुला तिमीले अब सँगै कम्पेयर गर्दै पढ्छौ र यताको पढेपछि उताको आफै आउँछ र, बुझिन्छ है। एउटा साइडको तिमीले पढ्ने हो अर्को साइडको आफै आउँछ र कम्पेयर गर्दै पढ्ने। यति फर्मुला तिमीले राम्ररी याद गर्यो बुझेर भने अब के हुन्छ भन्दा हाम्रो दुईटा एक्सर्साइज सिधै सक्यो र। र यसबाट ग्यारेन्टिड क्वेसन आउँछ, ध्यान दिनु, म दोहोऱ्याउँछु, यसबाट ग्यारेन्टिड क्वेसन आउँछ र। जस्तो फर इक्जाम्पल इन्सर्ट यस्तो भन्छ, सुन एउटा क्वेसन यहाँ आएर यस्तो भन्छ अरे कि इन्सर्ट 5 अर्थमेटिक मिन हो, अर्थमेटिक सरी यस्तो एम हेर अर्थमेटिक मिन्स, ठिक छ, बिट्विन ए कमा होइन मैले यो लेख्नु खोजेँ यो लेख्नु खोजेँ हो मिन्स, ठिक छ, बिट्विन तिम्रो ल सपोज राखौँ ल 2 र 2 एन्ड ल 32 ल यस्तो आउन सक्छ अरे। यस्तो क्वेसन आइसकेको छ र आइसक्यो यस्तो क्वेसन हेर कि 5वटा अर्थमेटिक मिन 2 र 32 भित्र हालिदेऊ भन्छ र। यस्तो क्वेसन लास्टै फेमस छ र बुकमा आएर यस्तो क्वेसन आएको बुकै हुन्न र भयङ्कर फेमस क्वेसन हो यो। यस्तो क्वेसन अत्यन्तै आउँछ, मतलब यो एक्सर्साइज धेरै नै महत्त्वपूर्ण र धेरै कन्फ्युजिङ लाग्छ र कि यो राम्ररी पढेन भने नि अगाडिको पनि बिर्सिन्छ र। अब त्यही भएको कारणले यसलाई राम्ररी हेरिदिने। यो दुई पेज तिमीले अब चट्ट सँगै नोट बनाउने हो, लेफ्टमा राइटमा लेख्ने हो, बुझिन्छ। अनि मजाले कम्पेयर गर्दै लाइफ लङ दिमागमा छापिदिने, बुझिन्छ है अलिअलि। अब यहाँसम्म कसैलाई केही सोध्नु छ? ल भन भन, यहाँसम्म कसैलाई केही सोध्नु छ भने भन र, ठिक छ? अनि नत्र हामी थोरै अब के गर्छौँ भन्दा प्रुफमा जान्छौँ र है। अब म यही फर्मुला प्रुफ गर्छु र, अहिलेसम्म त लेखाएको मात्रै छ र प्रुफ पनि गर्नु पऱ्यो है। म यो फर्मुलाहरू प्रुफ गर्छु र, ठिक छ है। ल अब सार्न हतार नगर, I will send the notes हेर, म नोट पठाउँछु मजाले, चिन्ता नगर्देऊ, ठिक छ। ल एकैछिन हामी अब यसको थोरै प्रुफ हेरौँ है त। ल बुझिन्छ? अब मलाई कुन कुन फर्मुलाको प्रुफ गर्नुपर्छ भन्ने त ल तिमी बुझिहाल्यो होला र, धेरै सिम्पल छ यो, एकैछिन है, जस्ट यहाँ आएर है। अब म दुईवटा फर्मुला प्रुफ गर्छु है। फर्स्टमा यो गर्छु अरे, बुझिहाल्छ, एकैछिन है, यहाँ लेख्न हौ यसले। जस्तै यहाँ आएर यो फर्मुला प्रुफ गर्नु पऱ्यो र कि b minus a upon n plus one र यो ए प्लस बी बाई टू यो पनि प्रुफ गर्नु पऱ्यो, कहाँबाट आयो, र यसको पनि यो हो रे र उसको पनि त्यो हो रे, मजाले, ठिक छ है। तरिका सेम छ, टेक्निक सेम हो र कि यो दुइटा प्रुभ गरेर आएर बाँकी दुइटा आफै बुझ्छौ र, ठिक छ है। ल एकैछिन रुक है, जस्ट अ मोमेन्ट। अब देखिरहेको छ है सबैले, ल ध्यान दिएर हेर्दै त, ल देखिरहेको छ है। ल ठिक छ, जस्तो राम्ररी हेर। अब हामी त्यही अहिलेको फर्मुला हेरेर प्रुफ गर्दैछौँ भने यहाँ प्रुफ हो, ठिक छ, र यहाँ पनि प्रुफ छ, ठिक छ। म एकपट्टि गरिदिन्छु, अर्कोपट्टि तिमी आफै बुझ्छौ र राम्ररी आएर जस्ट हुन्छ त्यहाँ आएर, जस्तै आएर we know that अब टिएन भनेको के हुन्छ भन, a plus n minus one d, यो त पढेर आएको नि हामीले, अब यो त पढायो र। अब भन्नु सर किन बी लेख्या, मैले अहिले भर्खर बुझाएको थिएँ र कि बी भनेको हाम्रो लास्ट टर्म हो र, बुझिन्छ है। अब लास्ट टर्म भनेको के हुन्छ भने त ल a plus n minus one d हाम्रो के हो, अगाडिको एक्सर्साइज हो, के हो भने त ल फर्स्ट एक्सर्साइज हेर। अब कुरा यो आउँछ, यसमा एन जहिले पनि ठुलो हुन्छ र, एकदम ध्यान देऊ, यो हाम्रो ठुलो एन हो अथवा के भने यो नम्बर अफ टर्म हो र, के हो भने टर्म हो है, यो ध्यान देऊ र। यो त हाम्रो अगाडिको एक्सर्साइज फर्मुला हो त है, यहाँ त बुझिन्छ। अब ध्यान दिएर यहाँ सुन, अब म के गर्छु ध्यान दिएर यहाँ अब के अरे मतलब यो जुन ए छ यसलाई तिमी लेफ्टमा लिएर आऊ र, अब त्यो गर्दा के हुन्छ बी माइनस ए हुन्छ, ठिक छ। अब यो जुन ठुलो एन छ यो भने के हुन्छ भने सानो एन प्लस टू हुन्छ, बुझिन्छ? केही गाह्रो भएन र, माइनस वान जस्ता तस्तै डी जस्ता तस्तै हेर। अब यहाँ के छ बी माइनस ए जस्ता तस्तै हेर, बुझिन्छ? अब प्लस टू माइनस वान गर्दा के आउँछ, प्लस वान आउँछ र। मतलब अब यो जुन तिमी क्वान्टिटी छ यसलाई तल के हुन्छ, अब यो एन प्लस वान हुन्छ र। अब यता हाम्रो डी छ र, सिद्धिहाल्यो केही पनि छैन, दुई लाइन हो र। यसको मतलब के बुझ्यो भने त ल d is equal to b minus a by n plus one, यसरी प्रुभ हुन्छ, ठिक छ है यहाँसम्म। अब यो कुरा तिमी अब जियोमेट्रिकमा आफै गर्नु हो र, बुझिहालिन्छ मजाले, ठिक छ। अब अर्को कुरा यहाँ आएर अब हाम्रो के छ भने ए एम र बी हाम्रो के छ एपीमा छ र, हामीले यही भने नि त है कि हामीलाई ए र बीको अर्थमेटिक मिन चाहियो र। अब हाम्रो कमन डिफरेन्स भनेको के हुन्छ त ल यहाँ त ल यस्तो हुन्छ अरे कि सेकेन्ड माइनस फर्स्ट अनि अर्को के पनि हुन्छ भने थर्ड माइनस सेकेन्ड र। अब यसमा तिमी के गर्न सक्छौ, यो दुइटालाई इक्वेट गर र। अब एम एम इक्वेट राखेर के आउँछ टु एम र। अब त्यो तुरुन्तै आएर त एम इक्वल टु के हुन्छ अब a plus b by two र। यो पनि साह्रै सिम्पल छ र, केही पनि गाह्रो छैन र। हाम्रो कमन डिफरेन्स निकाल्ने फर्मुला हामीले लगाएको हो र, बुझिन्छ है। अब यहाँसम्म बुझ्यो भने ठिक छ र, बुझेन भने हामी अर्को क्लासमा राम्ररी हेरौँला, ठिक छ है। म नोट पढाउँछु, बुझ्न ट्राई गर, भएन भने म अर्को क्लासमा यो पार्ट थोरै रिपिट गर्छु, हाम्रो टाइम सकिन लाग्यो, यहाँसम्म क्लियर छ है। तर बुझ्नुपर्ने हो, धेरै सजिलो छ अरे यो, ठिक छ। र म दुईवटा स्लाइड तिमीलाई इमिडिएटली हाम्रो ग्रुपमा पठाउँछु र, ठिक छ, र क्लासरुममा।